नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। हतियारहरूको संसारमा तुर्कीले निरन्तर आफ्नो भण्डारलाई बलियो बनाउँदै लगेको छ। अत्याधुनिक खतरनाक ड्रोनहरूको उत्पादनमा विश्वकै राजा रहेको तुर्कीले अहिले गजब नामको एक नयाँ बमको प्रदर्शन गरेको छ, जसको अंग्रेजी नाम यार्थ हो। तुर्कीले यो बमलाई IDEF 2025 अन्तर्राष्ट्रिय डिफेन्स इन्डस्ट्री प्रदर्शनीमा पहिलो पटक सार्वजनिक गरेको थियो। रिपोर्ट्सका अनुसार यो बम केवल टेक्नोलोजीका हिसाबले मात्रै धेरै विनाशक होइन, बरु यसलाई जुन प्रकारले डिजाइन गरिएको छ त्यो पनि निकै खतरनाक छ। तुर्कीले यो बमको धमाका बारेमा एक भिडियो जारी गरेको छ, जसमा यो बम जुन प्रकारले विस्फोट भएको देखिन्छ र विस्फोटपछि जुन दृश्य बनेको छ त्यसको अहिले विश्व हतियार बजारमा चर्चा भइरहेको छ। रिपोर्ट्सका अनुसार यो बम पारम्परिक बमहरूको तुलनामा निकै धेरै घातक र स्ट्राटेजीका हिसाबले पनि निकै प्रभावकारी छ। तुर्कीको मिडिया रिपोर्ट्सका अनुसार गजब बम करिब 970 किलोग्रामको छ। विस्फोटका क्रममा यो बमबाट करिब 10,000 विशेष घातक कण निस्किएर चारैतर्फ फैलिन जान्छ। यी कणले 10 फरक फरक प्रकारका घातक टुक्राहरूमा बदलिएर भयानक विध्वंस निम्त्याउँछ। यही टेक्नोलोजीले यसलाई पारम्परिक बमहरूभन्दा फरक बनाएको हो र युद्ध क्षेत्रमा यसलाई निकै धेरै प्रभावकारी बनाउँछ। रिपोर्टका अनुसार यो बमको विस्फोटक क्षमता अमेरिकी MK-84 बम भन्दा 3 गुणा धेरै छ। अमेरिकी MK-84 bomb दशकौंदेखि नेटो र पश्चिमी देशहरूका सेनाले प्रयोग गर्दै आएका छन्। यता तुर्कीको गजब भन्ने सोही प्लेटफर्ममा आधारित भएर पनि कणहरूको संख्या, विस्फोटको तीव्रता र विशालकाय क्षेत्रमा फैलिने मामिलामा निकै नै एडभान्स रहेको छ। यो बमले तुर्कीले आफ्नो आधुनिक युद्ध रणनीतिमा ठूलो उपलब्धि हासिल गरेको मानिन्छ। खास गरी यस्तो काममा जहाँ सटिक हमला गर्नुका साथै जबरजस्त प्रभाव हासिल गर्ने लक्ष्यका हुन्छन्। गजब बम खालि एक हतियार मात्रै होइन, बरु यो तुर्कीको डिफेन्स इन्डस्ट्रीका लागि एक क्रान्ति पनि हो। गत केही वर्षहरूमा तुर्कीले आफ्नो घरेलु हतियार इन्डस्ट्रीलाई तीव्र रूपमा बढाएको छ। गजब बम पनि यसै दिशामा एक ठूलो कदम हो। यसले तुर्कीको अन्य देशहरूमाथिको निर्भरता थप कम हुने ठानिएको छ र देशको सामरिक शक्तिमा पनि वृद्धि भएको छ। तुर्कीले हतियार विकासमा छलाङ मारिरहँदा यता साउदी अरब पनि यो क्षेत्रमा एक हतियार निर्यातकर्ता हो। बाह्रै मासे युद्धमा रहने गरेको इजरायलले साउदीबाट हतियार किन्ने योजना बनाएको छ, तर साउदी उसलाई आफ्नो हतियार नदिने मुडमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सोर्सका बावजुद पनि प्रिन्स सलमानले इजरायललाई आफ्नो डिफेन्स सिस्टम दिन हिचकिचाइरहेका छन्। खासमा इरान र इजरायलबीच जुनमा 12 दिनसम्म चलेको युद्धलाई लिएर अहिले एक खुलासा भएको छ। मिडल इस्ट आईको रिपोर्टका अनुसार इरानको एडभान्स मिसाइलहरूको वर्षाका बीच इजरायलसँग भएको अमेरिकी terminal high altitude area defence THAAD interceptor कम भएको खुलेको छ। यसकारण अमेरिकाले साउदी अरबसँग इजरायललाई थाड एयर डिफेन्स दिनका लागि अनुरोध गरेको थियो, तर साउदी अरबले इजरायललाई सो हतियार दिन वा सहयोग गर्न ठाडै अस्वीकार गरेको खुलेको छ। अमेरिकाका दुई शीर्ष रक्षा अधिकारीहरूले मिडल इस्ट आईसँगको कुराकानीका क्रममा यसको खुलासा गरेका हुन्। अमेरिकी अधिकारीहरूले भने साउदी अरबले सिधा रूपमा अमेरिकी मागलाई खारेज गरेको हो। साउदी अरब पनि विश्वको सबैभन्दा शक्तिशाली मानिने अमेरिकी थाड डिफेन्स सिस्टम नै प्रयोग गर्छ। अमेरिकाका एक सिनियर अधिकारीले भने युद्धका क्रममा हामीले सबैसँग दान दिनका लागि भनेका थियौं, तर जब त्यो काम लागेन हामीले सम्झौता गर्ने प्रयास पनि गरेका थियौं। यो कुनै एक देशका लागि थिएन। यद्यपि साउदी अरब इजरायलको सहयोग गर्ने स्थितिमा थियो र अमेरिकी अधिकारीले साउदी अरबलाई यो पनि सम्झाएका थिए कि इरान वास्तवमा इजरायलका साथै साउदी अरबका लागि पनि खतरा हो, तर पनि साउदी इरान विरुद्ध जान चाहेन। यसबीच साउदी अरबले हालैको समयमा हुथी विद्रोहीहरूसँगको हमलाका बीच आफ्नो थाड डिफेन्स सिस्टमलाई एक्टिभ गरेको थियो। एक थाड डिफेन्स सिस्टमलाई मक्का र मदिनाको सुरक्षाका लागि तैनात गरेको छ। यता युद्धका क्रममा इजरायलको हतियार भण्डारमा एयर डिफेन्स सिस्टममा चाहिने मिसाइलहरूको संख्या तीव्र रूपमा सकिएको थियो। यसैकारण पछि इजरायलले इरानका ती मिसाइलहरूलाई इन्टरसेप्ट गर्न बन्द गरेको थियो, जुन खाली स्थानमा झरेका थिए। अमेरिकी थिङ्क ट्याङ्कहरूको रिपोर्टमा भनिएको छ कि इजरायलको हतियार भण्डारमा रहेको एयर डिफेन्समा एरो र प्याट्रियट इन्टरसेप्टर्स तीव्र रूपमा घटिरहेको छ। अर्कातर्फ इरान र इजरायलका बीच चलिरहेको युद्धका क्रममा साउदी अरबले अमेरिकासँग थाड सिस्टम किनेको थियो। यसको उद्घाटन साउदी सेनाले 3 जुलाईमा गरेको थियो, जुन इजरायल र इरानका बीच युद्धविराम सम्झौताको ठिक 9 दिनपछि भएको थियो। उद्घाटनको ठिक अघि अमेरिकी अधिकारीहरूलाई चिन्ता थियो कि इजरायलमा इरानको ठूलो परिमाणमा ब्यालिस्टिक मिसाइल हमलाले अमेरिकी इन्टरसेप्टर भण्डार भयावह स्तरसम्म कम हुन सक्छ। द गार्जियनको रिपोर्टमा खुलासा गरिएको छ कि अमेरिकासँग मात्रै 25% प्याट्रियट मिसाइल इन्टरसेप्टर मात्रै बचेका छन् र पेन्टागनका योजनाकारहरूको आकलन छ कि वैश्विक स्तरमा सबै अमेरिकी सैन्य लागि यो भण्डार तीव्र रूपमा बढाउन आवश्यक छ। अमेरिकाका एक अधिकारीले मिडल इस्ट आईसँग यी आँकडाहरूको पुष्टि गरेको छ। पछि अमेरिकाले इजरायलको रक्षाका लागि आर्ले बर्क श्रेणीका गाइडेड मिसाइलहरू नष्ट गरेका स्ट्यान्डर्ड मिसाइल 3 SM-3 को पनि परीक्षण गरेको थियो। द टेलिग्राफले भनेको छ कि इरानी मिसाइलहरूले 5 इजरायली सैन्य ठेगानाहरूलाई सिधा निशाना बनाएको थियो। वाल स्ट्रिट जर्नलले पनि शुक्रबार भनेको छ कि केही अमेरिकी अधिकारीहरूले साउदी अरबबाट किनिएको थाड इन्टरसेप्टरलाई इजरायल पठाउने पनि चर्चा गरेको थियो, तर साउदीले अस्वीकार गर्यो। यसको अलावा अमेरिकी अधिकारीहरूले संयुक्त अरब इमिरेटसँग पनि इजरायललाई थाड दिन भनेको थियो, तर युएईले इजरायललाई थाड दियो वा दिएन अहिले त्यसको खुलासा भएको छैन। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।